Hello people, you're watching Video Buzz. Here I am Pratik Sunar र आज एकदमै पोखराको माहौल अलिकति एकदमै हुन्छ नि रोमान्टिक छ, किनभने यहाँ केही जोडीहरू मैले स्पट गरिरहेको छु जो चाहिँ एकदम हतारमा हुनुहुन्छ, रातारात नसुती नसुती हिँडिरहनु भएको छ। A beautiful actress who debuted her film from Nai Nabhannu La. त्यसपछि she started to kissing Nepali movie industry with a success and एकदमै राम्री and a bride to be beautiful Barsha. Welcome to the show.
Thank you so much.
र त्यसै गरेर नेपाली फिल्म इन्डस्ट्रीमा अर्को पनि एउटा महान मान्छे, अझ भनौँ सबैजनाको आफ्नो दाई, कसैले पनि उहाँलाई अहिलेसम्म मैले मेरो सुनाइमा कसैले पनि उहाँलाई अहिलेसम्म एकदमै क्लोजले बोलाएको छ भने दाई भनेर Bipin Karki is a भस्मेटन। तपाईँले नेसनल फिल्म अवार्डेड विपिन कार्की पनि आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
ओके, सो यो भागदौड चाहिँ आज एकदमै ठुलो भइरहेको छ। मेहनतको फल मिठो हुन्छ भन्छन्, यो मेहनत कस्तो हुँदैछ?
मेहनतको फल चाहिँ हामीले भेट्न बाँकी नै छ होइन, तर मलजल गरिरहेको छौँ, आफ्नो हिसाबले हुर्काइरहेको छौँ होइन। त्यही नै आफ्नो साइडबाट हामी
त्यही हो, हाम्रो बेस्ट दिइरहेछौँ, त्यही हो अहिलेलाई चाहिँ।
ओके, एउटा विवाहको तयारीमा हुनुहुन्छ तपाईँ, फिल्मको प्रमोसनमा पनि हुनुहुन्छ, दुइटालाई म्यानेज गर्नुहुन्छ, कुनमा धेरै मोर एक्साइटमेन्ट छ तपाईँको अहिले?
अब अहिले रिसेन्टली चाहिँ मेरो फिल्म रिलिज हुन लागिरहेको छ होइन, मेरो वेडिङभन्दा अगाडि फिल्म रिलिज छ। सो अहिले चाहिँ त्यसैको लागि र त्यसैमा फोकस छु म चाहिँ। त्यो फिल्म रिलिज भइसकेपछि चाहिँ अलिकति रेस्पोन्सिबिलिटी अलिकति कम हुन्छ अनि बल्ल त्यसपछि बिहेको तयारी हुन्छ।
ओके, हामी कुरा गर्दैछौँ दिपेन्द्र लामाद्वारा निर्देशित चलचित्र गोपी, जुन चाहिँ अब फेब्रुअरी 1बाट तपाईँ सिनेमाघरमा हेर्न सक्नुहुन्छ। र म विपिनजीलाई सोध्न चाहेँ, गोपीबाट चाहिँ दर्शकले के लिएर जाउन् भन्ने अपेक्षा गर्नुहोस् तपाईँले?
दर्शकले धेरै कुरा नै लिएर जानुहुन्छ, धेरै मेसेजहरू छ, एउटा मात्रै पनि होइन, धेरै मेसेजहरू छ गोपीमा, धेरै हेर्नुपर्ने कुराहरू छ, लिएर जाने कुराहरू, घर लिएर जानु, गोपी हेरिसकेपछि घर लिएर जाने, मनन गर्ने, सोच्ने कुराहरू चाहिँ धेरै नै भेटिन्छ, एउटा मात्र भन्दा पनि।
ओके, त्यस्तै वर्षाजी, तपाईँ अहिले पनि एकदमै निन्द्रा लाग्यो भन्दै हुनुहुन्थ्यो है, विपिनजीले बोल्दा पनि सुतौँला जस्तो गर्नु भइरहेछ।
हजुर। ए होइन, म ध्यान दिएर सुन्ने गरिरहेको छु कि खासमा चाहिँ।
Okay, so coming to the point, Gopi film चाहिँ तपाईँले दर्शकले हेर्नै पर्छ के कारणले, यस अर्थले?
के कारणले भन्दाखेरि पनि हामीले एकदमै मौलिक कथा वस्तु रोजेको छौँ होइन यो फिल्मको लागि चाहिँ। प्लस यहाँ चाहिँ अब विदेश नगइकन नेपालमै बसेर केही गर्न सक्छु, केही गर्छु भन्ने जुन मेन्टालिटी लिएर बस्नु भएको छ नि जति पनि दर्शकहरू, उहाँहरूको लागि चाहिँ झन् धेरै मोटिभेसन, झन् धेरै प्रेरणाजनक हुन्छ जस्तो लाग्छ मलाई यो फिल्म। र I think दर्शकहरूले त्यति नै इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ।
ओके, गोपी फिल्मको ट्रेलर हेऱ्यो, एकदमै राम्रो थियो र त्यसमा गाई पनि देखिरहेको थिएँ मैले। अब यो दर्शकले सोचेको गोपी, त्यो गोपी जो गोपिनीको गोपीवाला गोपी नभइकन एउटा सन्देशमूलक दिने एउटा पात्रको रूपमा गोपी आउँदैछ।
होइन, तपाईँले भनेको दुवै कुरा हो, गोपिनीको गोपी पनि हो होइन, तपाईँले साइड साइडमा दुईवटा गोपिनीहरू पनि देख्नुहुन्छ होला होइन
हजुर। ओके
पोस्टरमा होइन
पोस्टरमा, त्यो पनि हो, तर गाईको जुन गोपी पनि हो, दुवै कुरा नै छ यसमा।
ओके, सो वर्षासँग तपाईँको सेकेन्ड मुभी हो?
यो सेकेन्ड
सेकेन्ड मुभी, सो उसँग काम गर्दाको के एक्सपिरियन्स?
उसँग काम गर्दाको एक्सपिरियन्स त सेकेन्ड मुभी हो, त्योभन्दा पनि अहिले त म हालसालमा थर्ड मुभी गरिरहेको छु उसँग होइन, जात्रै जात्रा।
ए okay,
तर यो गोपी चाहिँ सेकेन्ड मुभी थियो, अनि त्योभन्दा अरू पनि हामीले
second movie.
एडहरू
टिभीसीहरू एडहरू पनि गरेको छौँ होइन। अनि जस उसँग काम गर्दा पक्कै पनि चिने जानेको एउटा को एक्टर चाहिँ कम्फर्ट एकदम क्लोज छ भनेदेखि अभियसली त्यो क्लोज नहुनुभन्दा चाहिँ एकदमै राम्रो हुन्छ क्या। त्यो चाहिँ तपाईँको एक्टमा पनि अथवा तपाईँको काममा पनि त्यो कुराहरू देखिन्छ होइन। त्यसैले वर्षासँगको एक्सपिरियन्स एकदमै सौहार्दपूर्ण र सुखद एकदम भयो भनौँ
I have seen her एकदम चकचके टाइप होइन, एकदम एकदम धेरै बोल्ने, तपाईँ फेरि जहिले पनि एकदमै निराश टाइपले बोलिरहनुहुन्छ, यो जुन चाहिँ पर्दाभन्दा बाहिर चाहिँ मैले तपाईँको
न। निराश टाइपले त नभनौँ,
अलि रिजर्भ, हजुर।
भन्दा पनि अलि एकदम ओके त्यस्तो छ। वर्षाले कतिको सताउँछ?
सताउनु त के सताउने, त्यस्तो सताउने त हुँदैन, त्यस्तो सताउने न त हुँदैन होइन।
म पनि सताइदिन्छु भन्दाखेरि।
तर अब जस्तो आफ्नो आफ्नो बिहेभ हो, उसको चाहिँ अलिकति फरक छ, हामी दुईजना अलिकति, तर पनि हामी मिल्छौँ।
Okay, so okay, I have a few questions that I prepared for you guys.
होइन, त्यसले फरक पार्दैन,
I don't know whether if it is okay or not, but let's try, होइन? Okay, तपाईँ एनिमल कतिको मनपर्छ?
एकदमै धेरै, एकदमै धेरै।
एकदमै धेरै मनपर्छ।
हजुर।
ओके, तपाईँले कुनै पनि एनिमलको एउटा नाम दिनु पर्यो, तपाईँको माइन्डमा कुनै पनि एउटा एनिमल आयो र त्यसलाई विपिनजीलाई त्यो एनिमल दिनु पर्यो भने कुन एनिमल दिनुहुन्छ?
ला, म त्यस्तो सोचेकै छैन होइन। अब एनिमल के दिने होला त? अब विपिन एकदमै रिजर्भ हुनुहुन्छ होइन, अब जुन चाहिँ एनिमल एकदमै रिजर्भ हुन्छ त्यही दिन्छु होला सायद। भनौँ गैँडा मेबी। नो, लाइक वेटले भनेको होइन क्या, गैँडा अलिकति शान्त स्वभावको, अलिकति कहिलेकाहीँ मात्र एकदमै हुन्छ नि त।
दिन मिल्दैन। दिन
मैले दिने हो नि त, कस्तो तपाईँले दिने हो त?
तपाईँ चाहिँ के दिनुहुन्छ उहाँलाई?
उहाँलाई त अब दिँदाखेरि त्यही नै हो, मनोमित्र नै उहाँलाई हुन्छ होइन।
मिल्दैन, दिन मिल्दैन।
किन वेट अनुसारको कुरा हो
मनमित्र भनेको के हो? मनमित्र भनेको कुकुर हो। उहाँले मलाई कुकुर भन्नु।
त्यो अघि खेलिरहेको देखेको भएर होला।
हजुर।
ओके, सो नेक्स्ट, यदि गोपी फिल्ममा तपाईँ नभएको भए को हुन्थ्यो?
अनि म नभएको भए खगेन्द्र लामिछाने होइन, अथवादेखि खगेन्द्र दाइले चाहिँ खासमा हुनुहुन्थ्यो होइन, अनि उहाँ नभएर चाहिँ म भएको हो।
हजुर। ओके, वर्षा नभएको भए?
वर्षा शिवाकोटी नभएर म भएको हो होइन। म नभएको भए को हुन्थ्यो?
हरेक हुनसक्छ।
म नै हुन्थेँ, म नै हुन्थेँ।
ओके,
यो क्यारेक्टर म नै गर्न सक्छु, मैले नै गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
धेरै कन्फिडेन्स। ओके, सो अब तपाईँ नेक्स्ट एक्ट्रेस कोसँग चाहिँ खेल्न चाहनुहुन्छ नेपाली फिल्ममा?
म नेक्स्ट वर्षा बाहेक सबैसँग नि मेरो त अब मैले यो एकदमै पोलिटिकली करेक्ट खालको एन्सर होला तपाईँहरूलाई होइन, तर कस्तो हुन्छ भनेदेखि सबै एक्ट्रेस चलेको अहिले जो काम गरिरहेकोहरूसँग चाहिँ आफू पनि एकचोटि खेलौँ जस्तो लाग्छ होइन वर्षा होइन।
हजुर हजुर,
अब अरू अरू मात्रै एउटैसँग भन्दा पनि एउटैसँग पनि गर्दा त अब वर्षासँग अझै पनि मलाई पुगेको छैन होइन।
मोनोटोनस भइहाल्छ।
अब जात्रा जात्रा पछाडि पनि फेरि पनि गरिन्छ होइन। तर अब जस्तो नयाँसँग चाहिँ सबैसँग एकचोटि काम गरौँ, एउटा आफ्नो कामको स्टाइलहरू थाहा हुन्छ कसरी गर्ने रहेछ होइन, कस्तो उसको र मेरो चाहिँ कोअर्डिनेसन मिल्छ भन्ने खालको कुराहरू त हुन्छ होइन। सबै अहिले भइराख्नु भएको एक्ट्रेसहरूसँग सबैसँग एक एकचोटि काम गर्ने कम्तीमा चाहिँ मनबाट इच्छा छ।
वर्षाजी
मेरो अब त्यस्तो स्पेसिफिक यही एक्टरसँग काम गर्छु भन्ने छैन होइन।
एक्टर।
अब मलाई राम्रो स्क्रिप्ट आएको छ र त्यो स्क्रिप्टमा कोही म्याच गर्न सकिन्छ भने डेफिनेटली म उहाँसँग काम गर्न रुचाउँछु। अब चाहे मलाई योसँग काम गर्नै मन छैन भन्ने पनि कोही पनि हुनुहुन्न र मलाई यहीसँग मात्र काम गर्न मन छ भन्ने पनि हुनुहुन्न अहिले।
ओके, सो रमाइलो भयो। तपाईँले आफ्नै बारेमा सुनेको कुनै एउटा रुमर भनिदिनुहोस् न, मान्छेले हल्ला फिजाएको एउटा rumour which you would like to hear.
A okay okay, rumours चाहिँ धेरै रुमर्सहरू चाहिँ मेरो त्यस्तो धेरै हतपत रुमर्सहरू आउँदैन होइन।
Okay,
आइहाल्यो भने पनि मेरो र वर्षा शिवाकोटीको बिचमा राम्रो सम्बन्ध छैन भन्ने रुमर्सहरू मात्र आइरहेको हुन्छ होइन। त्यो चाहिँ त्यस्तो होइन। अब हामी बिचमा त्यस्तो अब कहिलेकाहीँ भेटेको बेला हाई हेलो राम्रोसँग पनि हुन्छ होइन। अनि अब नभेटेको बेला त्यस्तो सुन न यहाँ फिल्म हेर्न जाउँ न भन्ने हुँदैन। सो उसँग चाहिँ मेरो ठिक्कको रिलेसन छ, त्यस्तो नराम्रो पनि छैन, केही पनि बिग्रेको छैन हामी दुईजनाको बिचमा। सो यो रुमर्सहरू चाहिँ आइरहेको हुन्छ धेरै जस्तो।
so Barsha, if you're watching this, what do you want to say?
Yeah, hi and I just love your work.
तपाईँ टिकटकमा अहिले धेरै नै हुनुहुन्छ हो?
अलिअलि कम छु नि।
ओके, सो तपाईँको चाहिँ आफ्नो बारेमा सुनेको केही नराम्रो त्यस्तै रुमर्स
मेरो मैले खासै त्यस्तो सुनेको छैन।
सुन्नु भएको छैन? ओके, सो अब चाहिँ thank you very much for your time guys, किनभने म तपाईँहरूको टाइमलाई धेरै लिन पनि चाहदिनँ।
Thank you so much.
सो एट लास्ट केही भन्न चाहनुहुन्छ दर्शकलाई?
दर्शकलाई भन्ने कुरा त नमस्ते भन्न चाहन्छु फर्स्टमा होइन। अनि हामी खासमा अहिले गोपीको सन्दर्भमा चाहिँ पोखरा लगायत विभिन्न देशको ठाउँ अरू अरू ठाउँमा पनि घुमेर अहिले चाहिँ पोखरा आइपुगेको छौँ र पोखरामा पनि गोपीको बारेमा केही कुराहरू अन्तर्क्रिया गरौँ। हाम्रो फिल्म आउँदैछ माघ 18 गते, यस्तो खालको फिल्म छ, गाई अथवा किसानको कथामा चाहिँ हाम्रो नेपाली टिपिकल नेपाली कथामा चाहिँ फिल्म बनाएको छौँ भनेर हामी बुझाउँदै सम्झाउँदै होइन आएका हौँ होइन। यही कुरा नै हो माघ 18 गते। यहाँ पनि मैले भन्ने कुरा यही नै हो, माघ 18 गते गोपी आउँदैछ, गोपी हेरिदिनु होला। अनि हामीले काम मिहिनेत गरेर चाहिँ काम गरेको छौँ। यहाँहरूलाई पक्कै पनि मनपर्छ भन्ने हिसाबले नै हामीले काम गरेको छौँ। यहाँहरूलाई मनपर्छ होला, हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, यही नै हो।
ओके, वर्षाजी के भन्न चाहनुहुन्छ?
त्यही हो, उहाँले भनिहाल्नुभयो गोपी यही माघ 18।
एउटा होइन, एउटा डब म्यासको पारामा होइन, तपाईँले चाहिँ दर्शकलाई चाहिँ इन्भाइट गर्नुहोस् न त गोपी मुभी हेर्न आइदिनुहोस्।
यसरी नै हो मैले भन्ने डान्स म्याचको पारा। हाम्रो गोपी फिल्म रिलिज हुँदैछ यही माघ 18 गते, फेब्रुअरी 1को दिन रिलिज हुँदैछ। सो सबै दर्शकहरूलाई मेरो विनम्र अनुरोध छ, आएर हेरिदिनु होला। हामीले एकदमै धेरै मिहिनेत गरेको छौँ। एउटा जनावरसँग काम गर्दाखेरि एकदमै गाह्रो हुन्छ, त्यो गाह्रो कठिनाइ पार गरेर हामीले चलचित्र बनाउन सफल भएको छौँ र दर्शकहरूले पनि साथ दिनुहुन्छ भन्ने आश गरेको छौँ।
Okay, thank you very much for coming and तपाईँहरूको टाइमको लागि धेरै धन्यवाद।
Thank you so much.
Okay, thank you very much.